ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबन्धुहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। आज विक्रम सम्वत 2080 साल मङ्सिर 1 गतेबाट सूर्यनारायण भगवानले राशि परिवर्तन गरेर तुला राशिबाट निस्केर बृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ र मैले 12वटा राशिका लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, उहाँहरूका लागि सूर्यनारायण भगवानले विशेष रूपमा राशि परिवर्तन गरी यहाँ मङ्गलको घरमा प्रवेश गर्दाखेरि के कस्तो प्रभावहरू पर्नेछ र कुन कुन राशिलाई शुभ रहेको छ, कुन कुन राशिलाई अशुभ रहेको छ सूर्यको अनुसार। र यसैगरी मङ्गलले पनि राशि परिवर्तन गरेको छ हिजोबाट। मैले यो सम्पूर्ण जानकारीहरू लिएर यहाँहरूका बिचमा उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा रक्षा गरून् भन्दै हामीलाई लाइभबाट हेर्नुहुने, हामीलाई यो भिडियोबाट हेर्नुहुने सबैलाई म स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला हामीले सूर्यको बारेमा कुराकानी गर्नेछौँ। सूर्य तपाईँको मित्र राशि बृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ र नवग्रहमा सूर्यलाई राजा भनेर चिनिन्छ। सूर्यले आज 2080 साल मङ्सिर 1 गते 17 नोभेम्बर 2023 दिउँसोको 1 बजेर तपाईँको 7 मिनट भारतीय समय अनुसार र नेपाली समय अनुसार 1 बजेर 22 मिनटमा तपाईँको बृश्चिक राशिमा प्रवेश गर्नुहुनेछ। यस्तो अवस्थामा हामी सूर्यनारायण भगवानलाई यो राशि परिवर्तन गर्नुहोस्, जीवनको सबैभन्दा एउटा उत्तम परिणाम र शुभ परिणाम पनि हुन सक्ने देखिन्छ। यो सूर्यको गोचर समयग्रस्त केही भएका कारणले हामीलाई सूर्य ग्रहको सूर्यले चाहिँ नौ ग्रहको प्रतिनिधि गर्ने गर्छन् र सूर्य राजा ग्रह हुन्। सूर्यलाई ग्रहको राजा भनेर चिनिन्छ। यसले मानव जीवनमा आत्मा, आधार, आत्मसम्मान र प्रतिष्ठा प्रतिनिधिको प्रभावमा साथसाथै यसले समापन, धैर्यता, जीवन शक्ति र इच्छा शक्ति, निर्भीकता, क्षमता, सामाजिक सम्मान र आदिलाई नियन्त्रण गर्ने सूर्य पिता का सकार र राजनीतिक राजा, उच्च अधिकारीका लागि योगकारक ग्रह हुन्। यसबाहेक मानव शरीरमा पनि सूर्यले हाम्रो हृदय, हड्डी, नसाको प्रतिनिधि गर्ने गर्छन् र हामी सूर्य बिना कुनै पनि जीवनको कल्पना गर्न सक्दैनौँ र सूर्यको बिना दिन पनि अधुरो हुन्छ। र सूर्यले राशि परिवर्तन गर्दाखेरि कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ भनेर आज 2080 साल मङ्सिर 1 गते र सन् 2023 नोभेम्बर महिनाको आज 17 तारिक रहेको छ र बृश्चिक राशिमा सूर्यनारायण भगवान प्रवेश गर्दै हुनुहुन्छ। जलतत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ अग्नि ग्रह र अष्टौं स्थानमा बृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ जहाँ मङ्गलले शासन गरेको छ। सूर्य र मङ्गलको युति बनेको छ र वैदेशिक ज्योतिषशास्त्र अनुसार बृश्चिक राशिमा सबैभन्दा सन्देशशील राशि हो र यसले हाम्रो शरीर तामसिक ऊर्जालाई नियन्त्रण गर्छ। यसले हाम्रो जीवनमा हुने उतार चढावलाई पनि नियन्त्रण गर्ने गर्छ र यसबाहेक हाम्रो जीवनमा के लुकेका गहिरो रहस्यहरूलाई पनि प्रतिनिधि गर्ने गर्छ र बृश्चिक राशिमा खनिज, जमिन, स्रोत साधन जस्तै पेट्रोलियम, तेल, ग्यास आदि रत्नहरूको सङ्केत र दुर्घटना, चोटपटकको शल्यक्रियाहरूको प्रतिनिधि पनि गर्ने गर्दछ। र वैदेशिक ज्योतिषशास्त्र अनुसार, वैदेशिक ज्योतिषशास्त्रको अनुसार बृश्चिक राशिमा सूर्यको गोचर यसले प्रभावले विशेष रूपमा केही राम्रो परिणाम पनि प्राप्त गराउन सक्छ, केही नराम्रो पनि गराउन सक्छ र राम्रो नराम्रो दुवै परिणामहरू देख्न सकिन्छ। र यस रहस्य विज्ञान गर्नेहरूका लागि अनुकूल शुभ साबित हुन सक्ने देखिन्छ। यस क्षेत्रमा बढी ध्यान केन्द्रित गर्नुपर्ने र केही तपाईँको लागि जीवनमा ठुलो अवसरहरू प्राप्ति हुने र सबै 12 राशिका लागि आउने अवस्थाहरू उतार चढावका बारेमा पनि कुराकानी गर्नेछौँ। र सूर्यको गोचरले तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, सन्तानको पक्षलाई अब हामी समग्रमा कुराकानी गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला। सबैभन्दा पहिला हामी मेष राशिको बारेमा चर्चा गर्नेछौँ। मेष राशिका व्यक्तिहरूका लागि आज सूर्य भगवान तपाईँको लागि सन्तान, शिक्षा, प्रेम भाव पञ्चम स्थानका मालिक भएर अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। गुणहरू पाँचौँ घरको स्वामी सूर्य तपाईँको अष्टम घरमा आउनु भनेको यो दीर्घायु, आकस्मिक घटना, गोप्यता, रहस्य, विज्ञान को भाव पनि हो र बृश्चिक राशिमा सूर्यको आगमन हुँदाखेरि जति पनि मेष राशिको हुनुहुन्छ, आठौँ घरमा सूर्यनारायणको भगवानको गोचरले मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्य, रोग प्रतिरोगको क्षमता कारक हुने भएका कारणले राम्रो खासै देखिएको छैन। तसर्थ यस अवधिमा तपाईँलाई मुटु हड्डी सम्बन्धीको समस्या केही अलिकति प्रभाव रहन सक्छ सूर्यका कारणले र यो अवस्थामा तपाईँले आफ्नो स्वास्थ्यलाई राम्रो व्यवस्थापन गर्न, हेरचाह गर्न आवश्यकता छ। लापरवाही नगर्नुहोला। आमा बुबा तथा सन्तानको स्वास्थ्यलाई लिएर अलिकति चिन्तित हुनुपर्ने या गर्भवती महिलाहरूका लागि आफ्नो गर्भमा रहेको बच्चाहरूको लागि पूर्णतः ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवनको कुरा गर्ने भने बृश्चिक राशिका व्यक्तिहरूलाई यो गोचर तपाईँको लागि उतार चढाव छ सूर्यको हिसाबले र यहाँ केही चुनौतीपूर्णहरू आउन सक्ने देखिएका छन् र गोप्य कुराहरू लुकाउने प्रयास गर्न सक्ने गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूले यस अवधिमा केही चुनौतीपूर्णको सामना गर्नुपर्ने र मात्र सकारात्मक पक्षको कुरा गर्नुपर्ने, किनकि ज्योतिष्य विषय अनुसार यो रहस्यमय विज्ञान सिक्न चाहनेहरूका लागि, डाक्टर पढ्नेहरूका लागि, रिसर्च गर्नेहरूका लागि राम्रो उपलब्धि देखिएको छ। भूमि भवनबाट केही लाभहरू, सकारात्मक योगहरू देखिएका छन्। रिस बढी उठ्न सक्छ। अनुसन्धानका क्षेत्र, कार्यक्षेत्रमा केही प्रभावहरू बढी हुन सक्ने देखिन्छन्। अष्टौं घरमा सूर्यले तपाईँको दोस्रो घरमा ग्रहण गरिरहेको छ र यसले गर्दाखेरि आर्थिक जीवनको लागि अलिकति अनुकूल शुभ साबित हुँदाखेरि चाहिँ तपाईँको भाषा धेरै प्रभावशाली हुन सक्ने देखिएको छ र तपाईँले हनुमानजीलाई रातो रङको चोलाहरू चढाउनुहोस्, हनुमानजीको ध्यान गर्नुहोस्, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। अब मैले अर्को राशि लिएको छु। अर्को राशि रहेको छ वृष राशि। सूर्यको राशि परिवर्तनले यहाँहरूका लागि माता पिता, घरेलु जीवन, चौथो घरमा सूर्यको गोचरले तपाईँको लागि सप्तम घरमा रहेका छन्। दाम्पत्य जीवन, साझेदारी, पार्टनरसिपसँग सम्बन्धित तपाईँको लागि यो सूर्यको गोचर तपाईँको दाम्पत्य जीवनका लागि त्यति अनुकूल देखिँदैन, पार्टनरसिपको लागि त्यति राम्रो देखिँदैन। रिस अहङ्कारहरू बढी बढ्न सक्छ। जीवनसाथीका सम्बन्धमा उतार चढावहरू आउन सक्छन् र केही बहसहरू, झगडाहरू, मनमुटावको स्थिति सिर्जना हुन सक्छ वृष राशिलाई सूर्यका कारणले र केही वाद विवादको पनि अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। आफ्ना कुराहरू गोप्य राखेर आफैमा समाधान गर्ने प्रयास गर्दा राम्रो हुन्छ। विवादमा नआउनुहोला। पारिवारिक सदस्य बीचमा अन्य कुनै कार्यहरूमा संलग्न नगर्नुहोला र यस्तो अवस्थामा वृष राशिका व्यक्तिलाई दाम्पत्य जीवनमा थप ध्यान दिनुपर्ने, एक दोस्रोको भावना बुझ्नुपर्ने योगहरू देखिएका छन्। किनकि वृष राशिका व्यक्तिहरूलाई अभावित व्यक्तिहरूले विशेष रूपमा उहाँहरूको लागि भने एकदमै राम्रो छ। प्रेम विवाह गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि राम्रो छ। आमाको लागि उपयुक्त रहेको छ। जीवनसाथी खोज्नेहरूका लागि व्यवस्थापन विवाह हुन सक्ने प्रेम विवाहको योगहरू भने सूर्यनारायण भगवानले बनाएका छन्। सकारात्मक पक्षको कुरा गर्ने भने यहाँ वृष राशिका व्यक्तिहरूलाई केही फलदायक शुभ साबितको योगहरू र केही सरकारको सहयोगहरू प्राप्त गर्न सक्ने, कसैसँग साझेदारीमा काम, व्यापार व्यवसायका क्षेत्रमा फड्को मार्न सक्ने, नाम दाम इज्जत कमाउन सक्ने उत्कृष्ट योगहरू पनि देखिन्छन्। यस अवधिमा फिटनेस र ध्यानमा तपाईँले दिनुपर्ने स्वास्थ्यको लागि सन्तुलन आहारहरू खानपिनमा सुधार गर्नुपर्ने, दैनिक रूपमा गायत्री मन्त्र जप गर्ने, योगा ध्यान मेडिटेसन गर्नुभयो भने राम्रै प्रतिफलहरू प्राप्त गर्न सक्ने योगहरू वृष राशिका लागि रहेका छन्। अब मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तिहरूका लागि समग्रमा यहाँहरू सूर्य तपाईँको लागि विशेष रूपमा षष्ठौँ घरमा गोचर गर्नेछन्, तेस्रो घरको मालिक भएका कारणले। अब शत्रु स्वास्थ्य प्रतिस्पर्धा मामाको घरमा यसले प्रवेश गर्दाखेरि उहाँहरूलाई मध्यम परिणामहरू, मिश्रित परिणामहरू, सरकारी जागिर या कुनै कुनै प्रतियोगिता परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै राम्रो छ। मिथुन राशिका लागि यो 30 दिनसम्ममा रहनेछ सूर्यको प्रभाव, मङ्सिर महिनाभरि रहनेछ। विद्यार्थीहरूका लागि यस अवधिमा केही फलदायक शुभ साबितका योगहरू र सफलता प्राप्ति गर्ने राम्रै परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। शत्रु प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ, तर अलिकति हाबी हुन सक्ने देखिन्छन्। अगाडि बढ्नमा सफल हुनुहुन्छ। अर्कोतर्फ तपाईँले कुनै अदालत मुद्दा मामिलामा विजय प्राप्ति गर्दै हुनुहुन्छ भनेर देखिएको छ। भनेदेखि तपाईँको मिथुन राशिका व्यक्तिहरूलाई यो प्रबल एकदमै राम्रो शुभ सङ्केतका योगहरू देखिएका छन्। बृश्चिक राशिमा सूर्यको गोचरले तपाईँको कार्यबाट, आफ्ना काकाबाट, सनबा सानियामाबाट विशेष सहयोगहरू प्राप्ति गर्ने र सम्बन्ध बलियो रहने यो गोचर तपाईँको परिस्थिति परिवर्तन र शुभ सङ्केतहरू र प्रशासनिक सरकारी सेवामा तपाईँको लागि ठुलो नाफाहरू कमाउन सक्ने सकारात्मक योगहरू छन् भने नकारात्मक पक्षको कुरा गर्दाखेरि तपाईँले भाइ बहिनीहरूसँगको अलिकति विवादहरू हुन सक्ने देखिएको छ, सजग हुनुहोला। षष्ठौँ घरमा सूर्य र बाह्रौँ घरमा रहेका हुनाले बहुराष्ट्रिय कम्पनीहरूमा काम गर्नेहरूका लागि भने इन्टरनेसनल, मल्टिनेसनल र मिथुन राशिका व्यक्तिलाई आइपिओ, एनजिओ, विभिन्न ब्याङ्किङ संस्थाहरूसँगको सम्बन्ध राम्रो रहेको छ। यहाँ खाँचो परेका व्यक्तिहरूलाई औषधिहरू यदि उपलब्ध गराउन सकेमा तपाईँको लागि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू पनि देखिएका छन्। अब मैले कर्कट राशि लिएको छु। सूर्यको आधारमा सूर्य भगवानले राशि परिवर्तन गर्दा कुन कुन राशिलाई कस्तो छ भनेर आज मङ्सिर 1 गतेबाट प्रत्येक महिना महिनामा सूर्यदेवले राशि परिवर्तन गर्ने गर्दछन्।
कर्कट राशिका व्यक्तिहरूका लागि सूर्य वाणी भावमा बचत र पारिवारिक दोस्रो घरमा यो सूर्यको बृश्चिक राशिमा पाँचौं घरमा रहेका कारणले गर्दाखेरि तपाईँको अब पूर्ण रूपमा यो पुण्य भाव पनि हो, सन्तानको भाव पनि हो, प्रेम भाव पनि हो। यहाँहरूका लागि कर्कट राशिका लागि सन्तान जन्मका लागि परिवारमा तयार गर्नेहरूका लागि एउटा एकदमै राम्रो शुभ समाचार, सन्तान प्राप्तिको योगहरू देखिएको छ। सूर्यको यो गोचरले तपाईँको लागि सन्तानको सङ्गत आनन्द लिन सक्ने देखिन्छ। विभिन्न गुणस्तरीय समयहरू बिताउन सक्ने देखिन्छ। सम्बन्धलाई बलियो बनाउन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि पनि समय निकै अनुकूल र निकै राम्रो रहेको छ र सदुपयोग गरेर अगाडि बढ्न सक्ने देखिन्छ। कर्कट राशिका लागि नाम, दाम, इज्जत, मान सम्मान, आइपिओ, एनजिओ, लटरी, भाग्य चिट्टा, पैतृक सम्पत्ति, सूर्यनारायण भगवानको योगको कृपाले यहाँ जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि शुभ रहेको छ। डाक्टर, इन्जिनियर, नर्सहरू अध्ययन गर्ने विद्यार्थीहरूका लागि पनि फलदायक बनेको छ। बृश्चिक राशिमा यो सूर्यको गोचरले जति पनि कर्कट राशि हुनुहुन्छ नकारात्मक पक्षको कुरा गर्यो भने उहाँहरूलाई केही अनुकूल परिणाम भने केही आक्रमण, रिस आवेशका कारणले भने केही तपाईँसँगको सम्बन्धमा केही अलिकति समस्याहरू आउन सक्ने देखिन्छन्। जीवनसाथीको सम्बन्धलाई लिएर उतार चढाव हुन सक्ने, प्रेम जीवनलाई असर गर्न सक्छ भनेर देखिएको छ। रिसमा आवेशमा आउनु भएन, वाद विवादमा पर्नु भएन, समाधानीपूर्वक कार्यहरू गरेमा सफलता प्राप्ति हुनेछ। पाँचौँ घरमा सट्टापट्टा, शेयर बजार सूर्यले तपाईँलाई नियन्त्रण गर्ने भएका कारणले यो सट्टापट्टामा लगानी गर्न चाहनेहरूका लागि mutual fund, stock market, online मार्केटहरूमा शुभ फलको प्राप्ति गरेर नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। 11औं घरभित्र राख्दाखेरि सूर्यको यो पक्षले तपाईँको लागि राम्रो नतिजा हासिल गर्न सक्ने योगहरू भविष्यका लागि राम्रै मार्गहरू देखिएका छन्। कार्यस्थलमा गर्नुभएका परिश्रमहरूको उचित फलहरू प्राप्ति हुन सक्ने, सकारात्मक परिणामहरू प्राप्ति गर्न सक्ने योगहरू पनि निरन्तर बनेका छन्। भाग्यले साथ दिनेछ। दर्शक महानुभावहरू, यो समय तपाईँको लागि वैदेशिक, स्वदेश, विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाहरूबाट पनि राम्रै प्रतिफल प्राप्त गर्ने योगहरू बनेका छन्। यो समयका जति तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ त्यति राम्रो परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। तपाईँले दैनिक रूपमा आदित्य हृदयको पाठ गर्दाखेरि धेरै राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। अब मैले सिंह राशि लिएको छु। सिंह राशि भएका व्यक्तिहरूका लागि यो मङ्सिर महिना सूर्यनारायण भगवानले तपाईँको बृश्चिक राशिमा रहनुहुनेछ मङ्गलसँग एक महिना भरि। यहाँहरूका लागि शारीरिक व्यक्तिगत जीवनमा तपाईँको लागि यो लग्नको मालिक भएर तपाईँको लागि सुख भावमा, चौथो भावमा, माता भूमि वाहन यो भावमा गोचर गर्दै हुनुहुन्छ र तपाईँको विशेष गरेर आमा एवं घरेलु जीवनमा केन्द्रित गराउनु भएका कारणले धेरै समयहरू निकाल्न प्रयास गर्नुपर्ने देखिन्छ परिवारका लागि र आमाबाट विशेष टाढा बस्नेहरूका लागि यस अवधिमा भेट्ने योजना बनाउन सक्नुहुन्छ। भौतिक सुख सुविधा, आनन्द प्राप्तिको, मनमा खुसी शान्तिका योगहरू रहेका छन्। यदि तपाईँ घर सम्पत्ति किन्ने योजना बनाउँदै हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै शुभ परिणामहरू सिंह राशिलाई बनेको छ। भूमि, भवन, ठेक्कापट्टाका कार्यहरूबाट लाभ प्राप्ति गर्न सक्ने देखिन्छ। विभिन्न आयोजनामा तपाईँले अन्तिम रूप दिन सक्नुहुन्छ, किनभने घर किन्नेहरूका लागि आफ्ना सपनाहरू पूर्ण हुन सक्छन्। र बृश्चिक राशिमा गोचर गर्ने सूर्यले सिंह राशिका व्यक्तिहरूलाई आर्थिक लाभ, धन सम्पत्तिको वृद्धि हुने, अनेक प्रकारको नकारात्मक प्रभावको कुरा गर्ने हो भने यहाँहरूका लागि गृहस्थी जीवनका लागि अलिकति अनावश्यक अहङ्कारको वृद्धिको योगहरू छ। रिस आवेशमा आउनु भएन, खुसीको वातावरण देखिन्छ र लडाइँ झगडाबाट टाढा बस्नुहोला। पारिवारिक सदस्य बीचमा राम्रो देखिन्छ। यस अवस्थामा शान्त रहने, घरको खुसीका माहौलहरू कुनै प्रभाव नपरोस् भनेर ध्यान दिनु। तपाईँको लागि राजनीतिक, कूटनीतिक, सामाजिक संस्था सूर्यले चाहिँ तपाईँलाई एकदमै राम्रो लाभहरू दिलाउनेछ। कला सङ्गीत क्षेत्रबाट पनि राम्रो दिलाउनेछ। दैनिक रूपमा सूर्यदेवलाई अर्घ चढाइदिनु होला ओम गृहिणी सूर्यनारायणाय नमः मन्त्रको जप गरेर। अब अर्को राशि मैले लिएको छु। अर्को राशि यहाँ कन्या राशि लिएको छ। कन्या राशिका व्यक्तिहरूका लागि परदेशका लागि विशेष गरेर विदेशका लागि शुभ योग बनेको छ। लामो दूरीको यात्रा निकै सुखजनक रहेको छ र यसमा चाहिँ तपाईँको हानि भावको मालिक भएर पराक्रम भावमा तेस्रो घरमा आउँदाखेरि उहाँहरूका लागि आत्मविश्वास बढ्ने र पटक पटक यात्राहरूका योगहरू, विभिन्न दृश्य अवलोकनका योगहरू कन्या राशिलाई खेल, चलचित्र, निर्देशन, सरकारी ब्याङ्क, सहकारी, यसै गरी सरकारी कर्मचारीहरू काम गर्नेहरूका लागि, राजनीतिक कूटनीतिक गर्नेहरूका लागि निकै फलदायक र तपाईँले आफ्नो जीवन व्यापार व्यवसायमा वृद्धिको योगहरू देखिएका छन् र तपाईँ आय निर्माणहरू सङ्कलित हुने, अनेक प्रकारको सुख शान्ति समृद्धिहरू, नाफाहरू कमाउन सक्ने सूर्यनारायण भगवानको कृपाले आजबाट आउनेछ। तपाईँले विदेशबाट कुनै कम्पनीबाट या कुनै मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरूबाट उचित लाभहरू प्राप्ति गर्न सक्ने यहाँ देखिएका छन् र यो गोचर तपाईँको लागि अत्यन्त लामो दूरीको यात्रा पनि सुखद देखिएको छ, केही खर्च हुन सक्ने देखिन्छ। भाइ बहिनीहरूसँगको गुणस्तरीय जीवनहरू, लामो दूरीको यात्रा योजना बनाउन सक्नुहुन्छ। यसले गर्दाखेरि अझै बलियो योगहरू रहेका छन्। पितासँगको सम्बन्धमा निकै राम्रो योगहरू छ, प्रशंसा प्राप्ति गर्न सक्ने र यो प्रभाव तपाईँको लागि शुभ योगहरू देखेका छन्। दैनिक रूपमा यहाँ जति पनि कन्या राशिको लागि हेर्ने हो भने कन्या राशिको लागि निकै शुभ समय नै बनेको छ र दिनौँ सूर्य भगवानलाई अर्घ चढाउनु होला तपाईँले पनि ओम सूर्य नारायणाय नमः मन्त्रको जप गरेर। अब मैले तुला राशि लिएको छु। आजबाट मङ्सिर 1 गतेबाट सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दा तुला राशिका व्यक्तिहरूलाई यो सामाजिक सञ्जाल तपाईँको लागि 11औं घरको मालिक भएर द्वितीय भाव बचत भावमा सबैभन्दा राम्रो रहेको छ तुला राशिका व्यक्तिलाई। IPO, NGO, international, multinational, बहुराष्ट्रिय कम्पनी, भाग्य चिट्टा, लटरी, अनेक प्रकारको समृद्धिहरू सफलता प्राप्ति गर्न सक्ने। सूर्यले विगत वित्तीयसँग सम्बन्धितलाई प्रभावित देखाएको कारणले गर्दाखेरि ठुलो धनराशि करोडौँ अरबौँ रुपियाँहरू कमाउन सक्ने, नाफा कमाउन सक्ने योगहरू बनेका छन्। समाजमा नाम दाम इज्जत धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। आर्थिक क्षेत्रमा तपाईँको विभिन्न व्यक्तिहरूले ठुलो उपलब्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। नवीन विषयहरू र तपाईँका लागि भाग्य चिट्टाका योगहरू रहेका छन्। अतिथिपूर्ण सम्मान र सहयोगहरू, राज्यबाट लाभहरू तपाईँको लागि देखिन्छ। ठुलो धनराशि बचत गर्न सक्ने देखिन्छ र अधिकारी वाणीको झलक देखिएको छ। यो शब्दको प्रयोग गर्दा ध्यान दिनुहोला, गलत अर्थ लाग्न सक्ने सम्भावना चाहिँ देखिएको छ र अनेक प्रकारका समृद्धि, सुख आदि लाभहरूका योगहरू निरन्तर देखिएका छन् र तपाईँको लागि भाग्यले साथ दिनेछ। विदेशको यात्रा बनेको छ, साथमा कला, सङ्गीत, शिक्षा दीक्षा आदिको आशीर्वाद, विज्ञानको तर्फबाट झुक्ने योगहरू बनेका छन् र विभिन्न गतिविधिबाट शुभ समय रहेको छ र भाग्यले साथ दिनेछ। दिनहुँ तपाईँले गहुँको सेवन गर्नुभयो भने र केही चराचुरुङ्गीहरू, किरा फटेङ्ग्राहरूलाई खाने अन्नहरू यदि हालिदिनु भयो भने कुनै पनि नराम्रो प्रभावहरू पर्ने छैन भनेर देखिएको छ। आजको दैनिक राशि हामीले यो मङ्सिर महिनामा सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दा 30 दिनको अवधिमा 30 दिनमा तपाईँको जीवन परिवर्तन हुनेछ भनेर देखिन्छ। अब मैले बृश्चिक राशि लिएको छु। बृश्चिक राशिमै सूर्य र मङ्गलको गोचर रहेको छ। यस्तो अवस्थामा विशेष रूपमा सूर्यको हिसाबले व्यावसायिक जीवन, करियर, सार्वजनिक छविको दशौं घरमा दशौं घरको समय भएर तपाईँको लग्न भावमा गोचर गरिरहेका छन्। यसले बृश्चिक राशिका व्यक्तिहरूलाई यो अनुकूल ग्रह देखिएको छ। तपाईँको लग्न भावमा गोचर गर्दाखेरि धन, नाम, इज्जत, मान, सम्मान, प्रशंसा प्राप्तिका योगहरू, भविष्यका लागि लाभदायक र उत्कृष्ट शुभ साबितका योगहरू, वैदेशिक यात्रा, विदेश जाने र कर्मक्षेत्र, कार्यक्षेत्रमा सफलताको योगहरू, राम्रो योगहरू, गुणस्तरीय जीवनहरू बिताउन सक्ने देखिन्छ र वरिष्ठ अधिकारीसँगको सम्बन्धमा राम्रो छ। कार्यस्थलमा पनि तपाईँको मान सम्मान, प्रतिष्ठा, प्रशंसा प्राप्ति गर्न सक्ने, कहिले पनि नथाक्ने योगहरू बनेका छन्। बृश्चिक राशिलाई सूर्यनारायण भगवानको कृपा निकै राम्रो छ। यहाँहरूका लागि तरोताजता र सुरुवात करियरमा भविष्यमा राम्रो योगहरू दृष्टिकोणबाट आर्थिक लाभको यो गोचर शुभ साबित र राम्रो स्वास्थ्यको योगहरू, जिम्मेवारीहरू प्राप्ति हुने, सुधार हुने, नयाँ ऊर्जाहरू प्राप्ति हुने विभिन्न शुभ सङ्केतहरू देखिएका छन्। शारीरिक ऊर्जा शक्तिको योगहरू देखिएको छ। प्रथम घरबाट सूर्यले तपाईँको सप्तम स्थानमा हेर्दाखेरि यहाँ अलिकति अहङ्कार, वाद विवादहरू श्रीमान श्रीमती बिचको हुन सक्ने सम्भावना छ र वैवाहिक जीवन, जीवनसाथीप्रति अलिकति ध्यान दिनुपर्ने हुन्छ। तपाईँले केही नयाँ व्यक्तिहरू भेट्न सक्नुहुनेछ, नयाँ नयाँ कार्यहरूमा जोडिन सक्ने देखिन्छन्। मुद्दा, मामिला, विवाद चिजबाट टाढा रहनुहोला। तपाईँले ससाना मुद्दाहरू पनि तपाईँले विजय प्राप्ति गर्न सक्ने देखिन्छ। आफ्नो पार्टनरसँग तर्क तातो बहसहरू गर्नबाट जोगिनुहोला, किनकि सूर्यले तपाईँलाई अलिकति पति पत्नी बिचमा प्रभाव पार्न सक्ने देखिएको छ। सकारात्मक कुरा गर्ने हो भने उहाँहरूको लागि विदेशको यात्रा, सन्तान प्राप्तिको योगहरू, भाग्यचिट्टाको योगहरू, पैतृक सम्पत्तिको योगहरू र खोज तलास गर्नेहरूका लागि र उच्च शिक्षा हासिल गर्नेहरूका लागि राम्रो देख्छ र सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो पकेटमा तपाईँले रातो रुमाल या रातो वलेटहरू राख्नुभयो भने धेरै राम्रो। दैनिक रूपमा हनुमान चालिसा या सूर्यनारायण भगवानको पाठ गर्नुभयो भने राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू रहेका छन्। राधे राधे। अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूका लागि के कस्तो छ त सूर्यको राशि परिवर्तनले? धनु राशिका व्यक्तिहरूका लागि सूर्य भाग्यस्थानको मालिक भएर 12औं भावमा छन्। अब विदेश यात्रा जान चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, विदेश गएर पढ्न चाहनुहुन्छ, विदेश गएर कामहरू गर्न चाहनुहुन्छ भने एकदमै राम्रो छ। यो गोचर विदेशी भूमिमा विराजमान अस्पताल, विभिन्न कम्पनीहरूको भाव हो। यसले चाहिँ हामीले हेर्दाखेरि अत्यन्त शुभ राम्रो छ। स्वास्थ्यमा अलिकति उतार चढाव आउन सक्छ। धर्मकर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, लामो दूरीको यात्रा अत्यन्त शुभ देखिएको छ। राम्रो प्रतिफल प्राप्त गर्न सक्ने देखिन्छ। सकारात्मक पक्षको कुरा गर्ने हो भने नवौँ घरको स्वामी 12औं घरमा प्रवेश हुने भएका कारणले लामो दूरीको यात्रा, विदेश यात्राको अवसरहरू देखिएका छन्। सूर्यको विदेश गोचरले विदेश वा आफ्नो जन्मस्थानबाट टाढा रोजगारीको अवसरहरू सिर्जना गराइदिनेछ र जति पनि धनु राशिका हुनुहुन्छ उहाँहरूलाई लाभदायकको समय रहेको छ र तपाईँले यात्राबाट आर्थिक उन्नति, प्रगति, बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी, अस्पताल, विभिन्न आश्रमहरू काम गर्ने व्यक्तिहरूका लागि निकै अनुकूल शुभ साबितका योगहरू रहेका छन्। धर्म कर्म देवलाई मठ मन्दिर राम्रो छ। आध्यात्मिक झुकावहरू बढेर जानेछ भने विदेशी वा गुरुहरूबाट तपाईँले आशीर्वाद प्राप्त गर्ने योगहरू पनि बनेका छन्। बाह्रौँ घरमा सूर्य रहेका कारणले सरकारी जागिरमा पनि तपाईँको लागि राम्रै देखिएको छ। विद्यार्थीहरूका लागि पनि राम्रो नतिजा आउनेछ भने तपाईँको लागि शत्रुको नाश र मुद्दामा विलम्ब विजय प्राप्तिका योगहरू बनेका छन्। समग्रमा घरबाट निस्कनु अगाडि आफ्नो बुबा आमाको सम्मान आशीर्वाद लिएर अगाडि निस्कनुहोस्, पक्कै पनि तपाईँलाई सफलता प्राप्ति हुने योगहरू बनेका छन्। र यहाँहरूको लागि अब मैले अर्को धनु राशिपछि मकर राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। मकर राशि भएका व्यक्तिहरूका लागि सूर्यको अचानक तपाईँको अब आय भावमा गोचर गर्दै हुनुहुन्छ अष्टम स्थानको मालिक भएर। यहाँहरूका लागि जति पनि धनु राशि मकर राशिको हुनुहुन्छ उहाँहरूलाई गुप्त धन, पैतृक सम्पत्ति, भाग्यचिट्टा, टिभी, लटरी आदिका योगहरू छन् र आर्थिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न प्रतिनिधि गर्ने योगहरू देखिएका छन्। दाजुभाइ, दिदीबहिनी, काकाबाट पुनः सहयोगहरू प्राप्ति गर्ने, समाजमा तपाईँको मान सम्मान, व्यावसायिक नेटवर्किङ बढेर जानेछ। आकस्मिक आर्थिक लाभहरूको प्रबल योगहरू देखिएको छ। विभिन्न दृष्टिकोणबाट करियर, व्यापार, व्यवसायका क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। परिश्रमको उचित फलहरू प्राप्ति गर्न सक्ने देखिएको छ। 11औं घरबाट सूर्यले तपाईँको पाँचौं घरमा रहनुभएका कारणले बृश्चिक राशिमा सूर्यको यो गोचरले प्रेम जीवनको सम्बन्धका लागि अनुकूल नरहे तापनि पार्टनरसिपसँगको गोप्य कुराहरू लुकाउन पर्ने समस्याहरू आउन सक्ने देखिएको छ। केही बाधा अवरोधहरू आउन सक्छन्। समस्याहरू केही रहस्यहरू खोल्दाखेरि अलिकति तपाईँलाई विचार पुर्याउनु पर्ने देखिन्छ, जसका कारणले अलिकति तपाईँको प्रेम जीवनमा उतार चढावको सामना गर्नुपर्ने देखिन्छ। विभिन्न व्यक्तिहरूका लागि अलिकति यस अवधिमा समाधान रहनुहोला। सन्तान भएका व्यक्तिहरूलाई सन्तानको पक्षबाट केही समस्याको सामना गर्नुपर्ने देखिन्छ। सकारात्मक पक्षको कुरा गर्ने भने विद्यार्थीहरूका लागि एकदमै शुभ छ मकर राशिका व्यक्तिहरूलाई। र शिक्षाको क्षेत्रमा केही शिक्षकहरूसँगको प्रयोग के विशेष गरी अन्चानहरू यी विभिन्न रहे तापनि पिएचडी गर्नेहरूका लागि, उच्च डिग्री हासिल गर्नेहरूका लागि एकदमै राम्रो समय मकर राशिमा देखिन्छ। यहाँहरूले गाईलाई रोटी खुवाउनु, गाउमाताको सेवा गरेमा अति उत्तम फलको प्राप्ति दैनिक रूपमा हुनेछ। भाग्यले निरन्तर साथ दिनेछ। दर्शक महानुभावहरू, अब अर्को राशि मैले लिएको छु मकर राशिपछि कुम्भ राशि। जति पनि हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरूका लागि यो आजबाट सूर्यनारायण भगवानको राशि परिवर्तनले गर्दाखेरि तपाईँको नाम, दाम, इज्जत, कीर्ति, करियर, व्यापार, व्यवसाय यी विभिन्न क्षेत्रमा तपाईँको लागि राम्रो प्रतिफल प्राप्त हुन सक्ने, भाग्यचिट्टाको पदोन्नति, पार्टनरसिपमा कामहरू, नयाँ ऊर्जा, आँट, बल, पराक्रमको योगहरू, भाग्यचिट्टा, पैतृक सम्पत्ति, अनेक प्रकारका धन लाभहरू हुन सक्ने देखिएका छन्। प्रगतिको योगहरू देखिएको छ। राज्य भावबाट राम्रो देखिन्छ। सूर्यले तपाईँको लागि प्रशंसा प्राप्ति गर्न सक्ने देखिन्छन्। आत्मसम्मानको योगहरू अहङ्कारमा पनि वृद्धि हुन सक्ने देखिन्छ। अहङ्कारमा नआउनुहोला, रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, यसले अलिकति प्रभाव पार्न सक्ने देखेको छ। अलिकति हाबी हुन सक्ने देखिन्छ। मान सम्मान, आत्मसम्मानमा अलिकति ठेस पुग्न सक्ने देखिन्छ। अहङ्कारलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। निकै शुभ राशिमा परेको छ र दशौं घरबाट सूर्यले चौथो घरमा तपाईँको माता पिता, घरेलु पक्षलाई पूर्ण सहयोगहरू प्राप्ति हुने, अहङ्कारमा वृद्धि हुनेछ र समस्याको समाधान अवश्य नै गरिनेछ भने यहाँहरूका लागि विशेष गरेर बाणीमा र रिसमा कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँको लागि एकदमै शुभ समय कुम्भ राशिका व्यक्तिहरूलाई बनेको छ। रातो गुलाबको फुल पानीमा मिसाएर दैनिक रूपमा सूर्यदेवलाई अर्घ दिएमा तपाईँको जीवन सफल बन्नेछ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि आजबाट तपाईँको लागि सूर्यको गोचर विशेष रूपमा नवौं स्थान घरमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँको लामो दूरीको यात्रा र भाग्यचिट्टा, पैतृक सम्पत्ति, देश विदेश, शुभ कर्म, शुभ कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा निकै फलदायीको योगहरू बनेको छ। राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। मीन राशिका व्यक्तिले पिता वा गुरु गुणबाट सहयोगहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ र यस राशिका व्यक्तिहरूले सूर्यको गोचर अनुसार हामीले सल्लाह शिक्षकहरूका लागि अनुकूल शुभ साबितका योग छन्। सजिलै अरूलाई प्रभावित पार्न सक्ने देखिन्छ र अरूको मनमुटु जित्न सक्ने देखिन्छ र आध्यात्मिक झुकावहरूका योगहरू छन्। सूर्यनारायण भगवानको कृपा आशीर्वादले मिथुन राशिका लागि साढे सातीको दशा रहे तापनि अनेक प्रकारका सुख शान्ति समृद्धि आत्मविश्वासले भरिपूर्ण रहने ऊर्जा आँट बल पराक्रमको योगहरू देखिन्छन्। कुनै कुरालाई दाजुभाइलाई ठेस पुर्याउने कार्यहरू नगर्नुहोला, वाद विवादमा नपर्नुहोला, झगडा हुन सक्छ। जसको कारणले पछि तपाईँको कमजोर नहोस्, यसमा विचार गरेर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। आइतबारको दिनमा मन्दिरमा अनारको फलहरू दान गरिदिनाले जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूलाई राम्रो हुनेछ। दैनिक रूपमा माता दुर्गा भवानी, श्री हनुमानजी, यसै गरी तपाईँको दुर्गा सप्तशती कवच पाठ गर्दा, भैरवजीको पाठ गर्दाखेरि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्ममा 2080 साल मङ्सिर महिनाको यो जन सूर्यदेवले राशि परिवर्तन गर्दाखेरि।